युट्युब च्यानल भिडिआर भण्डारीमा आज चाहिँ वसन्त पञ्चमीको पावन अवसरमा हाम्रो महालक्ष्मी नगरपालिका 7 जित्पुर बजारमा लागेको कृषि मेलामा आएका छौँ। म वसन्त पञ्चमीको पावन अवसरमा वर्षेनी महालक्ष्मी नगरपालिकाले यहाँ चाहिँ मेला लगाउने गर्दछ। आज पनि त्यस्तै मेलामा यहाँ भलिबल खेले हेरेर आउने दर्शकबिनहरू हुनुहुन्छ। यता भने अब यो कृषि मेला प्रदर्शन भइरहेछ अगाडि। यहाँबाट ठ्याक्कै रुद्राक्षीको बोर्ड चाहिँ सेलिएको रहेछ स्टेजले। देख्न सक्नुहुन्छ विभिन्न महालक्ष्मी नगरपालिका कृषकहरूले उत्पादन आज विभिन्न फलफुलदेखि लिएर होइन सागसब्जीहरू सबै लिएको छ यहाँनिर। यसरी यस कृषि मेलामा यो अहिले यति बेला पनि कटहर रहेछ यहाँनिर, फर्सी रहेछ यहाँ, करोड पौडेल, यतापट्टि जनक भण्डारी, सुन्दर कार्की र यहाँ चाहिँ बडाइमानको उखु पनि रहेछ नि, मालबासको तामा जस्तै उखु रहेछ यहाँनिर। अलैँचीदेखि लिएर सुन्तलाहरू, टमाटर, त्यस्तै गरी तामा, तरुलहरू छ। यो चाहिँ आजको विशेष आकर्षण भनेको यहाँको मेलिना राई। आज मेलिना राई आउँदैछिन् यहाँनिर भरे रातिको कन्सर्टमा। मेलिना राई, तपाईँहरू पनि अवश्य आउनुहोला, आएर भरपुर मनोरञ्जन लिनुहोला। यहाँ चाहिँ हाम्रो फर्सीवाला, एकजना फर्सीवाला यहाँ हुनुहुन्छ है होइन। के छ भेना? हेलो भेना, हेलो। हाम्रो चाहिँ यहाँ हुनुहुन्छ है ल। अब बजार चाहिँ अब होइन रातिको लागि कन्सर्ट चाहिँ सुरु हुन थालिसकेको छ। चाना पनि राखौँ है। ए हेलो कान्छा के छ? हेलो हजुर भाइ, धनकुटादेखि पनि हाम्रो कन्सर्ट ल्याएर नसुटाउनुको लागि आइसक्नु भएको छ यहाँ धनकुटा बजारदेखि पनि। स्टेज बनाउने कार्य चाहिँ यहाँ चाहिँ धमाधम भइरहेको छ यहाँनिर। आजको मुख्य आकर्षक भनेको मेलिना राई। ए भाइहरू छन् यहाँनिर। हेलो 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 मामाश्री, हेलो ज्ञान भाइ के छ? ए ठिकै छ। स्टेज बनाउने कार्यक्रम चाहिँ अब धमाधम सुरु भइरहेको छ रातिको कन्सर्टको लागि।
मेरो भाइ ठिक छ, ठिक छ।